राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डरछेरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डरछेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डरछेरुवा हो।
हाम्रो प्रोफाइल तपाईँहरूले हेर्नु, मान्छेको प्रोफाइल हेरिन्छ क्या जहिले पनि। जागिर खान जानुभयो भने पनि सिभी माग्छ, प्रोफाइल हेर्छ क्या। तपाईँहरूले हाम्रो प्रोफाइल खोलेर हेर्नुभयो भने पूर्वको मेचीको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको दूरको हुम्लाको सर्केघाटसम्म हामी काङ्ग्रेस बढोस्, काङ्ग्रेस फस्टाओस् भनेर हामी चाहिँ पैदल यात्रादेखि साइकल हुन्छ कि मोटरसाइकल हुन्छ कि पाएको ठाउँमा गाडी, नपाएको ठाउँमा जसरी हुन्छ हामी पुगेर नेपाली जनताको पक्षमा काम गरेर काङ्ग्रेस बढाउन लाग्यौँ। पहिला यसरी बुझ्नु पऱ्यो है। अनि म काङ्ग्रेस, मेरो हृदय काङ्ग्रेस भइरहँदाखेरि हामीलाई समर्थन गर्ने 98% भन्छु म अहिले, 2% त छोड्नु होला, त्यहाँ आएका साथीमा 2% हामीलाई भोट नहाल्ने पनि थियो होलान्। मुलुकैभित्रबाट अधिवेशनमा पनि टिमको हिसाबले हामीलाई भोट हाल्ने र संस्थागत हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने र चार तारे झन्डा बोकेर जय नेपाल भनेर हिँड्ने हाम्रा साथीहरूले यहाँ भृकुटी मण्डपमा अर्गनाइज गरेको प्रोग्राममा तपाईँहरू जाने कि नजाने भनेर यस्तो हास्यास्पद क्वेसन सोध्ने हो तपाईँहरूले। हामी हुम्लादेखि चाहिँ ताप्लेजुङसम्म गइरहेछौँ होइन, भनेदेखि चाहिँ काङ्ग्रेस साथीहरूले राख्ने प्रत्येक कार्यक्रम त्यो भक्तपुरमा हुन्छ कि वीर अस्पताल अगाडि हुन्छ कि टोखामा हुन्छ कि त्यहाँ शेरहर दाईको घरभित्र हुन्छ कि जहाँ जहाँ काङ्ग्रेसले कार्यक्रम राख्छन् हामी त्यहाँ त्यहाँ जान्छौँ।
त्यो त केन्द्रीय कार्य समितिले नै नजानु भनेर विज्ञप्ति जारी गरेको कुरा हो नि त।
हाम्रो अभियान काङ्ग्रेस एक गराउने हुन्छ।
तपाईँहरूको विज्ञप्तिका सिलसिला हेरौँ त, त्यहाँ विशेष महाधिवेशन वैधानिक हो अवैधानिक हो, कङ्ग्रेसका आफ्ना आफ्ना श्रृङ्खला चलिरहेछन् नि त।
कसले त्यो विज्ञप्ति यस्तो क्या, त्यो विज्ञप्ति सुन्नु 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 न, त्यो विज्ञप्ति जारी गर्नेलाई सोध्ने यो प्रश्न।
हामीले प्रश्न सोध्न नमिल्ने भन्ने कुरा हुन्छ?
हामी चाहिँ कुनै विज्ञप्तिका पक्षमा छैनौँ, हामी नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने पक्षमा छौँ। यसको नेतृत्व चन्द्र दाइले गर्नुभएको छ, सारथी म हो।
डाक्टर साहब,
यो पार लाग्छ, फेरि ढुक्क हुनुहोस् तपाईँहरू।
हामी जहाँ जान्छौँ त्यो वैधानिक हो।
हो, हामी गएका ठाउँहरू वैधानिक हुन्छन्, यो बुझ्नु होला।
होइन, हिजो भन्नु चाहिँ हिजो तपाईँहरू दुई भाइ भृकुटी मण्डप जानुभयो, तपाईँहरूको पक्षमा त्यहाँ हुटिङ पनि भयो, नाराबाजी भयो, तपाईँलाई स्वागत गरियो त्यहाँ विशेष महाधिवेशन पक्षधरहरूले।
डाक्टर साहब, मेरो प्रश्न हो,
अब भोलि तपाईँहरू जानु भएन भने त तपाईँहरूमाथि पनि त गम्भीर सङ्कट आइलाग्ला नि।
यत्रो एन्सर दिइसक्यो, फेरि त्यही क्वेसन सोध्नु।
हामी सबै नेतालाई सहित लिएर जान्छौँ कि कुरा यो भने नि चिन्ता नगर्नुहोस् न,
तपाईँहरू चिन्ता नगर्नुहोस् न, पार्टी मिलाउँछौँ क्या हामी।
भनेको भोलि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भृकुटी मण्डपमा गइरहनु भएको छ भनेर बुझौँ।
तपाईँलाई भन्दै होइन, म एन्सर भन्छु, यसको एन्सर म भन्छु। तपाईँलाई म एउटा कुरा भन्छु, यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त
सुरु हो
पर्सि
होइन।
पर्सि।
पर्सि किन निकोसी जान सक्दैन र?
जान सक्छ।
छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी, सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ र यो अधिवेशनको इन्डिङ हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो नीति महाधिवेशनमा जान सक्छ भनेर भन्नुभयो होइन, यो भनिरहँदा अब चुनावमा शेरबहादुर देउवालाई नै कमान्डर बनाएर सभापति बनाएर चुनावमा जाँदा जनताले तपाईँहरूलाई दिन्छन् मत, फेरि मान्नेको फुल लाएर आउनुहुन्छ तपाईँहरू।
अनि यस्तो छ, सुन्नुहोस्, तपाईँले के बुझ्नु पऱ्यो भने
यो त राजनीतिक नेताहरू कडा हुन्छन् भनेको झन् कडा जस्तो लाग्यो मलाई।
होइन, तपाईँले क्वेसन सोधेपछि हामी भाग्न मिलेन, उत्तर दिन्छौँ हामी। तपाईँले के बुझ्नु पऱ्यो भने होइन, सुन्नुहोस् न, ठिक छ, तपाईँहरूले के बुझ्नु पऱ्यो भने शेरबहादुर दाई उमेरको हिसाबले मेरो बुवाको उमेरको हुनुहुन्छ
वार पार केही छैन तपाईँहरूको त, खुल्नु पर्यो। आज राष्ट्रिय आह्वान गर्नुहोस् विशेष महाधिवेशनको पक्षमा, तपाईँहरू सक्नुहुन्न।
उमेरको कुरा हो कि मेच्योर कुरा हो पत्रकार महोदय?
है, होइन दाइ, म सकिहाल्छु। अब शेरबहादुर दाई चाहिँ उमेरको हिसाबले मेरो पिताजीको उमेरको हुनुहुन्छ होइन एउटा, र शेरबहादुर दाईको एउटा यो लोकतान्त्रिक मुभमेन्टमा तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँ कसैले पनि हामीले नचाहेर चाहेर पनि उहाँको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसनलाई तपाईँले इरेज गर्न सक्नुहुन्न, भलै केही कमी कमजोरीहरू त्यहाँभित्र रह्यो होलान्। र तपाईँले के बुझ्नु पऱ्यो फेरि पनि भन्नुहुन्छ भने यहाँ दुईवटा परिस्थिति छ हाम्रै मुलुकमा पनि। जन्म दिने बाबुआमालाई होइन तपाईँको चाहिँ लगेर त्यो पशुपतिको छेउमा वृद्धाश्रममा राख्ने, हेर्न नजाने एउटा परिपाटी छ। तर जन्म दिएका बुवा आमालाई कमलको फुलमा राखे जसरी नै होइन एकदम चाहिँ माया गरेर अनि त्यो आर्यघाट पुगुन्जेलसम्म पनि हुन्छ नि त, सदाशयतापूर्वक समाजले देख्दाखेरि पनि हो यस्तो पो हुनुपर्छ त छोरो भन्ने पनि चलन छ।
स्याहार सुसार
हामी यो दोस्रो क्याटेगोरीको बच्चा हौँ। यो पार्टीको हाम्रो पिताजीलाई हामीले बिदा गर्ने कुरा भनेको घोक्रे ठ्याक लाएर होइन, हामीले उहाँको सेफ एक्जिट, सम्मानजनक एक्जिटको उपाय अहिले नभए वैशाखमा, वैशाखमा नभए असारमा पनि सम्मानजनक शेरबहादुर देउवा दाई लगायत हाम्रा अग्रजहरू जो जो बिदा हुन चाहनुहुन्छ, गोपालमान दाई हुनुहुन्छ होला मानौँ, एक्जाम्पल भने तपाईँलाई मैले होइन, अरू कोही चन्द्र
म पनि
तपाईँ त हुनुहुन्न होइन, युवा
दाई अहिले जानुहुन्न है, चन्द्र दाईलाई त अझै बनाउनै बाँकी छ नि त हामीले।
तपाईँ त रेस्टमै हो। बनाउने बाँकी छ।
र भोलि हामीले एउटा कल्चर के सिकाउनु पर्ने छ भने तपाईँलाई फेरि म रिमाइन्ड गराउन चाहन्छु, तपाईँ यहीँ उत्तरपट्टि हामीसँग जोडिएको हो, हेर्नुहोस् न ठुलो देश चाइना, त्यस्तो कम्युनिस्ट सिस्टमभित्र त एउटा राष्ट्रपतिले अर्को राष्ट्रपतिलाई कस्तो मजाले एक्जिट दिएको छ पटक पटक होइन, त्यहाँ झगडा देखिँदैन नि, त्यत्रो झगडा भए पनि राष्ट्रपतिहरूलाई एक्जिट पछि मुद्दा लगाएको यस्तो इतिहास छैन अहिलेसम्म, माओको पालादेखि अहिलेसम्म हामीले बुझेनौँ हो कि। त्यो कम्युनिस्टहरूले त त्यो कल्चर अवलम्बन गरेका छन् भने हामी जस्तो लोकतान्त्रिक party, liberal democrat party, BP Koirala जस्तो नेता, गणेश मानजी जस्तो नेता, सुवर्ण शमशेरजी जस्तो नेता, सुशील दाई जस्तो होइन नेताहरू र हजारौँ लाखौँ शहीदहरूले उनीहरूको पसिना र रगतले सिन्चित भएर लेखिएको हाम्रो इतिहास, यो इतिहासलाई अब शेरबहादुर दाई बिदा भइरहँदाखेरि पनि हामी काला अक्षरहरूले लेख्दैनौँ, हामी शेरबहादुर दाईको इतिहास पनि सुनौला अक्षरहरूले लेखेर एक्जिट, सम्मानजनक हिसाबले एक्जिट दिन्छौँ।
सम्मान। ल
डाक्टर साहब भर्खरै
त्यस कारणले त्यो सम्मानजनक भनेको विद्रोहबाट हुँदैन, त्यो सम्मानजनक भनेको हामी विधिपूर्वक लोकतान्त्रिक विधिबाट उहाँलाई बिदा गर्छौँ।
भनेको 21 फागुनको चुनाव शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू लड्नलाई कुनै समस्या
अब धेरै कुरा
ल
छैन, लडिरहनु भएको छ।
नगरौँ, धन्यवाद पत्रकार साथीहरूलाई।
आजलाई
डाक्टर साहब एउटा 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 जस्तो यहाँ एकजनाले प्रश्न गर्नु तपाईँको शुभेच्छुकले, चन्द्र दाईलाई सभापति, सुनिल शर्मालाई महामन्त्री बनाएर विशेष अधिवेशन किन नगर्ने?
अब भाव के दिवस छ तपाईँले भन्छु मैले, सुन सुन, यो होइन पख पख, यो मेहनत चाहिँ नि गगनजी विश्व लगायत साथीहरूले गर्नुभएछ, देशभरिका साथीहरूले गर्यो,
यहाँ गगनलाई प्रधानमन्त्री,
गुरुजीहरू सबै
गुरुजीहरू, सुभाषजीहरू, देवराजजीहरू, को को छ, हजारौँ साथीहरूले गर्नु छ।
हजारौँ छन्,
उहाँहरूले गरेको खेती खान दौडन हुँदैन, म उहाँहरूको सहयोगी हो।
अस्ति त
हामी आफै खेती गर्छौँ।
धन्यवाद।
सभापति नै बन्छु भन्दै हुनुहुन्थ्यो त।
सभापति बन्नलाई त बन्ने त हो नि, मेरो आकाङ्क्षा।
चाहिँ थरथरी काम्नुभयो भन्ने छ के?
एकदम कति राम्रो कुरा गर्नु, यिनी कति डरछेरुवा रहेछन् हामीलाई भन्नु हो। हामी डराएकै हो। हामीलाई देशमा राणालाई फालेर बहुदलीय विधिको शासन ल्याउनका निम्ति जेल जाने, कुटाइ खाने हामी डरछेरुवा हो। सशस्त्र क्रान्तिलाई शान्तिको मार्गमा ल्याउने हामी डरछेरुवा हो। दुईचोटि संविधान सभाको चुनाव गरेर नेपालको संविधान बनाउने, कसैको पनि प्रेसर नमान्ने हामी डरछेरुवा हो। तर तपाईँभन्दा अगाडि पनि धेरै दार्शनिक आए। डार्विनले के भन्नुहुन्छ भने सर्भाइभल अफ the fittest. राजनीति भनेको, गठबन्धन भनेको सिद्धान्त होइन, इभेन्टमा आधारित हुन्छ, परिस्थितिमा आधारित हुन्छ। जब काङ्ग्रेस पार्टीले कुनै ठाउँ पनि जित्दिन भने महसुस गर्यो भने उसले अरूसित एलायन्स गरेर अगाडि जान सक्छ नि त। त्यसकारण जे त्यो डरछेरुवा भन्ने शब्द छ त्यो चाहिँ नि होइन। सर्भाइभल अफ the fittest डार्विनको सिद्धान्त लागू हुन्छ। गठबन्धन पनि हुन सक्छ, गठबन्धन नहुन पनि सक्छ। यो सिद्धान्त होइन, यो इभेन्टमा आधारित हुन्छ, घटनामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ, कसरी जित्ने भन्ने कुरामा आधारित हुन्छ।
अहिलेको परिस्थिति के हो?
तपाईँहरू चुनाव नलड्यो भएर यसको कुरा थाहा नभएको हो। धन्यवाद।